बजिसकेको छ र हामी दुई आइसकेका छौँ तपाईँहरूको कल्सहरू लिनको लागि र धेरै कुराहरूको जानकारी दिनको लागि पनि। र अब तपाईँहरूले सोचिरहनु भएको छ होला, अब this is not news channel, I mean like news program त होइन, अब के चाहिँ यिनीहरूले चाहिँ हामीलाई जानकारी दिन्छन् त भन्ने कुरा तपाईँ सोचिरहनु भएको छ होइन। अफकोर्स हामीले चाहिँ अन this डेटमा चाहिँ आजको दिनमा चाहिँ के भएको थियो सालौँ साल अगाडि भन्ने कुरा चाहिँ तपाईँहरू सबैजनालाई हामी जानकारी दिन्छौँ। तर त्योभन्दा अगाडि जानकारी दिनुको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो नम्बर्सहरू रहेको छ।
Yes.
And the numbers are 5192002 and 5192003 are our calling numbers. तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। And this is Call Kantipur.
Call Kantipur. And this is the special episode which is Freaky Fridays. अब फ्राइडेमा चाहिँ रमाइलो, तर हाम्रो चाहिँ अलिक फ्रिकी फ्रिकी हुन्छ, बट इन अ भेरी हुन्छ नि रमाइलो वे होइन। अब अहिले एकदमै तिजको लहर चलिरहेको छ, चारैतिर रमाइलो रमाइलो छ। सो हाम्रो सेटमा पनि अलिअलि रमाइलो हुनै पर्यो भनेर। बट आज चाहिँ हामीले रमाइलो भयो होइन, because हामीलाई चाहिँ अघि भर्खरै मात्रै टन्न दर्खाएर आएको होइन, एकदमै आनन्द भइरहेछ आज चाहिँ।
एकदमै रमाइलो भयो।
नत्र भने usually what used to happen होइन, यस्तो भोक लागिरहेको हुन्थ्यो होइन साँझ 5 to 6, specially मलाई चाहिँ होइन साँझको बेला। तर आज चाहिँ दर खाएर टन्न भएर एकदमै रमाइलो भयो। You can see on her face पनि के हुन्छ नि, एकदमै ग्लोई ग्लोई भइरहेछ होला आज चाहिँ।
मलाई चाहिँ एकदमै खाना नपुगेर हुन्छ, म एकदमै रिस उठिरहेको छु होइन, त्यही भएर चाहिँ मेरो अनुहार चाहिँ अलिकति ठुस्स परेको छ। बट एनिवे, र तपाईँहरू सबैजनाले चाहिँ अब हामीलाई कल गर्न सक्नुहुनेछ र we can talk about so many good things हुन्छ नि। अब तपाईँहरूलाई चाहिँ अब आज हामी के के कुराहरू गर्छौँ भन्ने कुरा त एकैछिनमा जानकारी दिन्छौँ होइन। तर आजको दिनमा चाहिँ 7 सेप्टेम्बरमा चाहिँ के के भएको थियो भन्ने कुरा तपाईँहरूलाई भनिहालौँ है त। So we are starting on this date. र आजको दिनमा चाहिँ के के भएको थियो त? आजको दिनमा चाहिँ 7 सेप्टेम्बर 90 ए ओके 19 र 18मा जहिले कन्फ्युज हुन्छु कि म, I don't know why. Okay, so special connection छ जस्तै छ।
केही स्पेसल कनेक्सन छ जस्तो छ नि, कुनै एकदमै मन पर्ने मान्छेको
मनपर्ने मान्छे त्यस्तो के कनेक्सन छैन। नो नो नो,
होइन? साँच्चै धरो धर्म
त्यो छैन, अझै विद्या नष्ट भन्थ्यो, धरो धर्म। ओ my God. Okay, so
अलि यो चाहिँ हायर लेभलको के, त्यो चाहिँ स्कुल लेभलको हो कि विद्या नष्ट चाहिँ
ए धरो धर्म चाहिँ अलिकति ठुलो लेभलको।
ठुलो लेभलमा अलि हुन्छ नि, ब्याचलर्समा पुगिसकेपछि।
ए ल ल ल, धरो धर्म सीता कसम राम कसम रे होइन। ओके, सो यही भन्दै अब आजको अन this डेटमा जाउँ हामी होइन। र आज अन this डेटमा चाहिँ खै आज Arjun दाईले हाम्रो ढ्याङ ढ्याङ।
आज अन this डेटको picture
Okay, so here we are.
and why.
र on this date 7 September 1880मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ जियोलोस्कीले चाहिँ एउटा भनौँ न जस्तै अब ट्र्याप सुटर्सहरूलाई चाहिँ अब क्लेहरूको के केहरू फालेर चाहिँ पुरा हुन्छ नि त्यो सुट गर्नुको लागि चाहिँ टार्गेट गर्नुको लागि चाहिँ अब कति धेरै कुराहरू बनाइएको थियो होइन। तर क्ले पिजन चाहिँ बनाएको थियो, माटोको परेवा बनाएको थियो। त्यसको लागि चाहिँ पेटेन्ट चाहिँ हाम्रो जियोलोस्कीले चाहिँ 1880मा चाहिँ लिनुभएको थियो अरे।
And yes, on the same date, 1915 मा चाहिँ the great American writer, cartoonist अनि हुन्छ नि उहाँले चाहिँ धेरै रिगार्डिङ चिल्ड्रेन बेस चाहिँ उहाँले धेरै काम गर्नुहुन्थ्यो होइन। So he is Johnny Gruelle अनि on this date on 1950 he actually patented his Raggedy Ann doll. त्यो यो डेटमा चाहिँ उहाँले चाहिँ त्यो रेगेडी एन डलको लागि चाहिँ पेटेन्ट गर्नुभएको थियो।
ओके, सो 7 सेप्टेम्बर 1996मा चाहिँ अर्को चिज के भएको थियो भन्दाखेरि तपाईँहरू सबैजनालाई त्यो ऱ्यापर त थाहा नै छ होला, टुप्याक ऱ्यापर एकदमै फेमस ऱ्यापर हुनुहुन्थ्यो। उहाँलाई चाहिँ जुन जब त्यो कार पार्किङबाट चाहिँ बाहिर निस्किँदै हुनुहुन्थ्यो त्यति बेला चाहिँ सर्ट गरिएको थियो होइन, त्यो सुट गरिएको थियो।
यस,
So it was on the date 1996.
अब हुन्छ ऱ्याप आर्टिस्ट अब टुपाक साकुरको कुरा गर्नु पर्दा चाहिँ होइन, अहिलेसम्म पनि स्टिल हुन्छ नि म्युजिक इन्डस्ट्रीमा, ऱ्याप इन्डस्ट्रीमा चाहिँ उहाँलाई चाहिँ अहिलेसम्मको वान अफ the greatest ऱ्यापरको रूपमा लिइन्छ होइन। उहाँको म्युजिक, उहाँको लिरिक्स चाहिँ एकदमै इन्सपिरेसनल, एकदमै रियल लाइफसँग रिलेटेड हुने हुनाले चाहिँ अहिलेसम्म पनि होइन उहाँलाई वान अफ the greatest ऱ्यापरको रूपमा लिइन्छ। And yes, and on 2006मा चाहिँ साचा बेरन कोहेन्सको चाहिँ mockumentary Borat was actually premiered on this day. अब कतिजनाले अब मक्युमेन्ट्री चाहिँ के होला भनेर सोचिराख्नु भयो होला। सो मक्युमेन्ट्री भनेको एक्चुली अब डकुमेन्ट्रीहरू चाहिँ रियल स्टोरिज, अब एकदमै हुन्छ नि अन the field गएर रियल कुरालाई चाहिँ क्याप्चर गरेर बनाउने कुरालाई चाहिँ डकुमेन्ट्री भनिन्छ। But mockumentary is actually fictional कुरालाई चाहिँ एकदमै रियल वेमा, डकुमेन्ट्रीको वेमा चाहिँ प्रस्तुत गर्ने कुनै पनि अब सर्ट मुभी अरू मुभी कुनै पनि डकुमेन्ट्रीलाई चाहिँ मक्युमेन्ट्री भनिन्छ। सो आजको डेटमा बोराट वाज प्रिमियर्ड।
ओके, सो आजको दिनमा चाहिँ के के भएको थियो भन्ने कुरा तपाईँहरू सबजनालाई जानकारी दिने हाल्यो र आज चाहिँ अब कस कसको बर्थडे रहेको छ, कसैको बर्थडे रहेको छ भने चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ हामी हाम्रो तर्फबाट चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। र आज चाहिँ कसको चाहिँ बर्थडे रहेको छ त यो उहाँलाई पनि हामी बर्थडे विस गर्न चाहन्छौँ। र राधिका आप्टे र तपाईँहरू सबैजना थाहा नै छ, बलिउडको चाहिँ एकदमै one of the good actress हुनुहुन्छ उहाँ चाहिँ होइन, र उहाँको चाहिँ आज बर्थडे रहेको छ।
Yeah.
सो उहाँसँग चाहिँ तपाईँहरूले चाहिँ आफ्नो बर्थडे मनाउँदै हुनुहुन्छ। So happy birthday from our side.
Happy birthday. Yes, अब राधिका आप्टेको कुरा गर्दा चाहिँ उहाँको अहिलेको लेटेस्ट चाहिँ वेब सिरिज जुन चाहिँ नेटफ्लिक्समा आउँछ सेक्रेड गेम्स चाहिँ अति नै रुचाइएको छ अनि उहाँको काम पनि अति नै राम्रो रहेको छ त्यसमा होइन। सो त्यो मुभी हेरेपछि चाहिँ उहाँ पनि हुन्छ उहाँलाई फेभरेट एक्टरमा पर्नु भएको छ कि मेरो चाहिँ राधिका आप्टे चाहिँ।
Yes, it's like के अरे उसले जुन चाहिँ मुभिजहरू गर्छ अलिकति रियल लाइफ इन्सिडेन्टसँग अलिकति मिल्न खोज्ने या त हुन्छ नि त्यो कस्तो भन्दा त्यो एक्टिङ नभएको अलिकति रियलै चिजहरू के
एकदम रियल फिलिङ्स, रियल इमोसन्सहरू के हामीले हेर्दा पनि she is not actually acting, she is being in the real moment भने जस्तो त्यो फिलिङ आउँछ कि उहाँको साइडबाट चाहिँ।
real.
So guys, watch the Sacred Games, then you'll get to know who we are talking about.
Okay, so यही भन्दै अब तपाईँहरू सबैजनाले चाहिँ तपाईँहरू सबैजनाको नम्बर्सहरू तपाईँलाई प्रोभाइड गर्ने बेला भइसकेको छ, हाम्रो नम्बर्स तपाईँहरूलाई प्रोभाइड गर्ने बेला भइसकेको छ।
आहा,
सो आज अलिकति हुन्छ नि मेरो माइन्ड ठिक ठाउँमा छैन, त्यही भएर चाहिँ अलिकति आज के थोरै खाएर पनि होला र अरू चिजहरू पनि भएर होला लाइफमा हुन्छ नि अलिकति दिमागमा चाहिँ अलिकति असर परिरहेछ।
आज धेरै खाएर कि थोरै खाएर? एकदमै।
सो मेरो असरलाई चाहिँ अलिकति कम गर्नुको लागि तपाईँले के गर्नुपर्ने हुन्छ त हामीलाई कल गर्नुपर्ने हुन्छ र कलिङ नम्बर्सहरू रहेको छ 5192002 र 5192003 are our calling numbers.
यस
अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ हामी र ब्रेक पछि आइसकेपछि चाहिँ फ्रिकी फ्राइडेजमा चाहिँ के के रहेको छ त, हामीसँग के के सिक्रेट्सहरू रहेको छ।
यस, फ्रिकी फ्रिकी कुरा।
We have हुन्छ नि वर्ल्ड लार्जेस्ट थिङ्स हुन्छ नि, अब फुडको कुरा गर्छौँ हामी होइन, फुडमा पनि अब कत्रो कत्रो हुन्छ, हाम्रो टमीमा जति अट्छ त्यति नै फुड आउँछ नि त।
फुड भनेपछि यत्रो प्लेटमा होइन, यत्रो कचौरामा भन्ने कुराहरू हुन्छ। So as today's Friday and Friday we have to talk about food. अनि फ्रिकी फ्राइडे भनेपछि त अभियसली केही कुरा त एक्स्ट्रा भेगेन्ट हुनु पऱ्यो नि त।
फुड।
So we have some extravagant details for you guys, but just
Okay, so ब्रेकमा जाने भन्दै थियौँ हामीले, तर कलर आइसक्नु भएको छ लाइनमा है।
थिए तिमीलाई माया गरेर कल आइहाल्यो नि त।
सो उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो
हेलो
हेलो, नमस्ते,
हेलो, नमस्ते।
हजुरको शुभ नाम?
किसन डुम्रे। हजुर,
हजुर,
किसन डुम्रे।
ओके किसनजी।
किसनजी।
हजुर।
ओके किसनजी, अब आज फ्राइडेको दिन के गर्दै हुनुहुन्छ त हजुर?
हजुर, त्यही अब इक्जाम छ के अरे, यसो पढेको।
ओ यसो मात्रै पढिदिनु भएको, राम्रोसँग खरेर पढ्नुपर्छ नि, यसो मात्रै पढ्ने होइन नि त, यसो पढ्यो भने त यसोवाला मार्क्स आउला नि त फेरि,
होइन,
होइन हो,
होइन?
त्यस्तो केही हुँदैन।
ए
ए त्यस्तो चाहिँ हुँदैन, यसो मात्रै हो, त्यस्तो चाहिँ हुँदैन।
यसो पढेर चाहिँ एकदम दामीवाला मार्क्स लिएर आइदिन्छु हो, त्यति कन्फिडेन्स छ तपाईँकोमा?
हुन्छ। होइन होइन, त्यस्तो पनि होइन,
ओके, सो तपाईँको कुन चाहिँ लेभलको चाहिँ एक्जाम हो त?
तर अब अहिले चाहिँ बिबिएस फर्स्ट इयरको।
BBS first year.
BBS first इयरको exam. र अब पहिला पहिला चाहिँ भनौँ न होइन, एक्जामहरू आउँदाखेरि चाहिँ एकदमै पढ्नै नपढ्ने सब्जेक्ट भनेको भोलि के एक्जाम होइन, ए इङ्ग्लिस हो केही पढ्नु पर्दैन भन्ने कुरा चाहिँ अब हामीले गर्थ्यौँ त्यति बेला होइन, तर मार्क्स पनि त्यस्तैमा कम आइरहेको हुन्थ्यो होइन।
हजुर हजुर।
र तपाईँलाई चाहिँ अब बिबिएसमा फर्स्ट इयरमा तपाईँको अब एक्जाम आउन आँटेको छ, यो सब्जेक्ट त नपढे पनि हुन्छ, म यत्तिकै पास गरिदिन्छु भन्ने कुनै सब्जेक्ट छ?
होइन, त्यस्तो कुनै सब्जेक्ट त छैन, पढ्न त पर्छ नि पास हुनको लागि।
छैन? हजुर,
पढ्न त पऱ्यो पास हुनको लागि, त्यस्तो नपढिकन पास हुने त कुनै सब्जेक्ट छैन।
So maybe यस्तो होला नि त होइन, अब भर्खरै उहाँ बिबिएस फर्स्ट इयरमा हुनुहुन्छ, अझ छ नि त 4 वर्षको होइन कलेज छ, बिस्तारै मजाले पढ्दै गरौँला नि त भन्ने फिलिङ हो कि होइन त?
ल ठिक छ।
कहिले त्यस्तो पनि यसो भनेपछि त त्यसै होला जस्तो लाग्यो मलाई चाहिँ होइन।
होइन। होइन, पढिरहेको थिएँ।
हजुर।
होइन, पढिरहेको थिएँ, अब यसो माइन्ड फ्रेस गरौँ, दिदीहरूलाई हेरौँ, अब कति राम्रो राम्रो दिदी हुनुहुन्छ भनेर कल गरेँ कि।
ए हेर्नको लागि मात्र कल गर्नुभएको, ल त्यसो भए हामी यसरी बसिदिन्छ, अब हेरेर बस्नु है त त्यसो भए।
ए हामी चाहिँ नबोल्ने, हामी चाहिँ मौन धारण होइन त?
ए ओके, सो अब आज फ्रिकी फ्राइडे भएको कारणले गर्दाखेरि चाहिँ तपाईँसँग त्यस्तो केही फ्रिकी न्यु अब स्टोरीहरू केही छ?
हजुर हजुर
अब जस्तै हुन्छ नि, अब कहिलेकाहीँ चाहिँ हामीले अब भूतको कुराहरू गर्छौँ हुन्छ नि, सुनेका हुन्छौँ र कतिवटा कुराहरू चाहिँ अब अब खानाहरूकै कुरा गरौँ न, यता सानो सानो अब पेट भर्नको लागि मात्र खानाहरू हुन्छ, तर हामीले त्यो अब के अरे युट्युबहरूमा हेर्दाखेरि या त न्युजहरूमा हेर्दाखेरि यत्रो ठुलो ठुलो खानाहरू बनाइरहेको हुन्छ, कति धेरै कुराहरू चाहिँ अलिकति युनिक तरिकाले अलिकति एक्स्ट्रा बनाइरहेको हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यस्तो केही न्युजहरू छ तपाईँसँग या त स्टोरी?
त्यस्तो त खै त्यस्तो स्टोरी त छैन, तर आज हाम्रै साथीहरू बसेर आज ग्रुप स्टडी गरिरहेको थियौँ, त्यसैको स्टोरी सुन्न चाहन्छु।
अरू त हजुर।
एकदम कमेडी स्टोरी छ क्या।
ए ओके, सुनौँ न त।
ए ल ल, कमेडी स्टोरी ल सुनौँ न त।
अब यसो अब बिहान पढौँ भनेर आइएको थियो के अरे है। अब साथीहरू अब केटाहरू त्यस्तै त हो नि, अब कहिले के कुरा गर्छ कहिले के कुरा गर्छ है, पढ्नै नपाइने क्या। अब पढ्न खोज्दा कन्सन्ट्रेट गर्न खोज्दा त एउटा गफ फट्याक्क निस्किहाल्छ, अनि फेरि गफमा मगन कि 1-1.5 घन्टामा।
अह, अनि ग्रुप स्टडी चाहिँ तपाईँकै घरमा कि साथीको घरमा?
चाहिँ साथी घरमा,
ओके, अनि साथीको मम्मी ड्याडीले चाहिँ के भन्नु भएन?
अहिले घर खाली छ।
ए ओके, त्यही भएर झन्
घर खाली भएको कारणले गर्दाखेरि चाहिँ ग्रुप स्टडिज हो कि, नत्र अब कहाँ मम ड्याड भएको बेलामा कहाँ ग्रुप स्टडिज गरिन्छ त, होइन?
त्यसो भए त पक्कै पनि ग्रुप स्टडी चाहिँ अब खै कति पर्सेन्ट भयो?
होइन त्यस्तो होइन।
ल त्यसो भए ठिकै छ।
हजुर
अब एक्जाम पनि आउन आँटिसकेको छ, अब रमाइलो भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ होइन, किनभने हामी रमाइलो पनि गर्नुपर्छ, we have to laugh, एकदमै ह्याप्पिनेसहरू के अरे छरी नै राख्नुपर्छ। तर पढाइलाई चाहिँ यसो चाहिँ नगर्नु होला, अलिकति बेसी चाहिँ इम्पोर्टेन्स दिनु है
अब नेक्स्ट टाइम कल गर्दा चाहिँ पढिरहेको थिएँ, धेरै पढेर थाकेर चाहिँ कल गरेको भन्नु होला नि, है त?
है।
हुन्छ हुन्छ हुन्छ।
हस्,
Okay, thank you very much for calling, bye bye.
Bye.
Okay, so रमाइलो भन्ने कुरा त आफ्नो ठाउँमा नै भइहाल्छ, हामी पनि जिस्काइ नै रहेको थियौँ र उहाँले यसो भन्नुभएको कारणले गर्दाखेरि मात्र हामीले जिस्काइदिएको, तर we also know that हुन्छ उहाँहरूले चाहिँ एकदमै धेरै नै मिहिनेत गरिरहनु भएको छ।
तर है, अह
आजकल हुन्छ पढाइ कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा त सबैजनाले नै बुझेको छ नि त, किनभने पहिला पहिला पो ह्या ल नपढे पनि म यस्तो गर्छु म त्यस्तो गर्छु भनेर सोच्छ, तर आजकल त बिजनेसको लागि पनि केही एउटा हुन्छ नि सानोतिनो बिजनेस खोल्नको लागि पनि भनौँ न होइन, सानो सानोदेखि नै स्टार्ट गरौँ न त भनेर भन्दाखेरि एउटा पसलै खोलौँ न भन्दाखेरि पनि एउटा स्ट्राटेजी, एउटा भनौँ न एउटा नलेज त हुनुपर्छ नि त, त्यसको लागि चाहिँ।
अह because अब अहिलेको टाइममा चाहिँ होइन, इच एन्ड एभ्री हुन्छ नि फिल्डमा चाहिँ the competition is so high, so high होइन। अब त्यही भएर हामीले त्यही अनुसारले आफूलाई प्रिपेयर गर्नुपर्ने बेला छ कि होइन। सो we hope कि हाम्रो कलरले पनि मजाले प्रिपेयर गरिराख्नु भएको छ, यसो होइन कि एकदमै खतरनाकवाला चाहिँ। सो तिमीले चाहिँ कहिले यसो गरेको थियो इक्जामको बेला?
म त जहिले यसो नै हो। ए भएर अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु। ब्रेकपछि फेरि तपाईँहरूको कल्सहरू लिनको लागि हामी हाजिर हुने नै छौँ भन्दै अहिलेको लागि सर्ट कमर्सियल ब्रेक।
अह
र तपाईँहरू सबैजनालाई फेरि स्वागत गर्न चाहन्छौँ after the short commercial break. ब्रेकपछि तपाईँहरू सबैजनाको कल्सहरू लिनको लागि हामी हाजिर भइसकेका छौँ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र आज फ्राइडे भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हट्के कुराहरू गर्न लागिरहेका छौँ हामी। अब नर्मल कुरा कति गरिराख्ने होइन, त्योभन्दा अलिकति युनिक स्टाइलमा चाहिँ हामी कुराहरू गर्छौँ नि त।
Because normal is boring के these days, normal is so boring. अनि त्यही माथि फ्राइडे भएपछि something special has to happen. So Freaky Friday भइसकेपछि एन्ड फ्राइडे भने it's all about food, किनभने it's weekend, we wanna have wonderful food हुन्छ नि, मिठो मिठो खाने। त्यही माथि तिज छ, दर चलिरहेछ, सो फुड चारैतिर घुमिरहेछ भने फुडकै कुरा गरौँ न होइन फ्रिकी फ्राइडेमा। So now we'll start with the freaky food facts.
Food facts. तर त्योभन्दा अगाडि चाहिँ अब हामी तपाईँहरूले चाहिँ हामीलाई फेसबुकमा पनि लाइभ हेर्दै हुनुहुन्छ र तपाईँले हामीलाई मेसेजेसहरू पठाउँदै हुनुहुन्छ, सो तपाईँहरूको मेसेजेसहरू पनि पढ्न चाहन्छौँ हामी।
Yes, live.
र हाम्रो दिपेश देवानजीले चाहिँ भन्दै हुनुहुन्छ, पहिला त सिके हेर्नु पनि यति रमाइलो हुन्थ्यो यार भन्दै हुनुहुन्छ। र पहिला चाहिँ यति हेर्न रमाइलो हुन्थ्यो, तर आजकल चाहिँ अति धेरै नै रमाइलो हुँदो रहेछ। धन्यवाद त्यसको लागि चाहिँ।
यस्तो होला कि पहिले चाहिँ चटपटे खाँदै हेर्नुहुन्थ्यो होला, आजकल चटपटे खानुहुन्न, त्यही भएर रमाइलो भएर होला।
नो, मेबी लाइक अब कतिजनाले चाहिँ मसला and that masala is songs होला होइन।
त्यो मसाला पुगेन जस्तो छ कि उहाँलाई चाहिँ।
र कतिजनाले चाहिँ अब अहिलेसम्म पनि हामीलाई कम्प्लेन गर्नुहुन्छ किन चाहिँ कल कान्तिपुरमा चाहिँ सङहरू बज्दैन भनेर चाहिँ तपाईँहरूले कम्प्लेन गर्नुहुन्छ। It's about अब अलिकति चेन्जेसहरू, सबै चिजको चेन्ज टाइमिङ हुन्छ नि त, timing change हुन्छ।
Yes, because
अब कतिवटा कुराहरूको चाहिँ अब जस्तै हामी पनि बढ्दै बढ्दै गइसकेपछि हाम्रो बिहेभियर्सहरूमा पनि चेन्जेसहरू एकदमै जरुरी नै छ र क्यारेक्टरिस्टिक्सहरूमा पनि चेन्जेसहरू हुन्छ। त्यही कारणले गर्दाखेरि मात्र यो जेनेरेसन चाहिँ नेक्स्ट नेक्स्ट भइसकेपछि अलिकति चेन्जेसहरू गरेको हो क्या।
किनभने चाहिँ लाइफमा केही कुरा पनि अब पर्मानेन्ट छैन, it's just the change कुरा भन्ने कुरा मात्रै पर्मानेन्ट छ, अरू सबै चेन्ज भइ नै रहेको हुन्छ होइन। सो अब उहाँलाई मन पऱ्यो, मेबी कतिलाई अब नयाँ फर्मेट पनि मन परिरहेको छ होला। We are so hopeful regarding that.
Okay, so यही भन्दै हामीसँग कलर लाइनमा आइसक्नु भएको छ र कलरसँग चाहिँ हामी फर्स्टमा कुराकानी गरिहालौँ है त, उहाँको ब्यालेन्स फेरि सकिन्छ अरे होइन। ओके, हेलो,
हेलो हजुर दिजु नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते। तपाईँको एनर्जी क्या बब्बाल एनर्जी रहेछ। हजुरको शुभ नाम?
भर्खरै भर्खरै एक ग्लास दुध र हर्लिक्स खाएर आउनु भएको जस्तो छ नि।
Thank you.
यस्तो गाईको दुधमा हुन्छ नि हर्लिक्स मजाले घोलेर घट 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 खाएर एनर्जी लेभल नै त्यस्तो छ नि त तपाईँको।
नाइ
सुत्ने आहा।
त्यो भन्न चाहिँ नमिल्ला है दिजु, मलाई चाहिँ दुध भन्ने चिजदेखि नै एकदम एलर्जी हुन्छ।
ए हो र?
हजुर
त्यसो भए ठिकै छ नि त, बदाम खानुभयो होला तपाईँले।
तपाईँको एनर्जीको राज बताइदिनुहोस् न त ल। दुध पनि होइन रे, हर्लिक्स पनि होइन रे, होइन?
हजुर
तपाईँको एनर्जीको राज, यो जुन चाहिँ तपाईँ एकदमै फुर्तिलो भइरहनु भएको छ, त्यसको राज के हो त?
तपाईँ एनर्जीको राज बताइदिनुहोस् न।
फुलफिल माया हजुरहरूको।
ए हो,
ओहो, हाम्रो माया। ल ठिक छ, हाम्रो माया र प्रेमले गर्दाखेरि चाहिँ तपाईँ एकदमै फुर्तिलो हुनुभएको छ र फुर्ती लगाउँदै लगाउँदै तपाईँको नाम भनिदिनुहोस्।
हजुर मेरो शुभ नाम चाहिँ राजेश सिंह ठकुरी।
ओके, राजेशजी,
राजेश सिंह ठकुरी।
राजेश सिंह ठकुरी।
हजुर कुन ठाउँबाट कल गरिराख्नु भएको छ?
राजेश सिंह ठकुरी।
हजुर
हजुर चाहिँ कुन ठाउँबाट कल गरिराख्नु भएको छ हामीलाई?
म चाहिँ अहिले बुटवल मङ्गलापुरबाट।
बुटवल।
हजुर मङ्गलापुरबाट।
ओके, सो बुटवलदेखि कल गर्दै हुनुहुँदो रहेछ। अब आज शुक्रबारको दिन, अब भोलि तपाईँ के गर्नुहुन्छ?
म चाहिँ स्टडी गर्छु अहिले।
स्टडी गर्दै हुनुहुन्छ।
कुन लेभलमा?
त्यसो भए कुन चाहिँ लेभलमा?
कुन लेभलमा?
अहिले बिबिएस फर्स्ट इयर इक्जाम दिने तयारीमा।
ओके।
ओके, सो तपाईँ दिपेशजी कोही पढ्नुहुन्छ?
हजुर
हामी तपाईँ पनि ग्रुप स्टडी गर्दै हुनुहुन्छ आज?
हजुर ग्रुप स्टडी सँगै बसेर गर्दैछौँ।
ए
मलाई लागिरहेको थियो बिबिएस भन्ने बित्तिकै हुन्छ नि ग्रुप स्टडीकै कोही मान्छे हुनुहुन्छ, अनि किनभने त्यो एनर्जी लेभल अझै नै छ के ग्रुप स्टडीको हुँदैन
त्यही माथि अनि अघि भर्खरै हाम्रो कलर पनि तपाईँको साथी हो।
हजुर
सँगै रे।
हजुर मेरै साथी हो।
ल ठिक छ, आज चाहिँ ग्रुप स्टडिजकै स्टुडेन्ट्सहरूले चाहिँ हाम्रो कल कान्तिपुरमा कल गर्दा गर्दा हाम्रो आज एक घन्टा चाहिँ त्यत्तिकै रमाइलो भएर चाहिँ निस्किन्छ जस्तै छ है त।
टाइम सकिने जस्तो छ। अनि फेरि कस्तो लकी कि एकपछि अर्काको ठ्याक ठ्याक्कै फोन लागिरह्यो क्या।
है
हामी छौँ नै यसरी।
सच अ लभली कोइन्सिडेन्स.
मायाले गर्दा के, मायाले गर्दा।
हजुर हजुर, धन्यवाद, धेरै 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 धन्यवाद त्यसको लागि।
मायाले गर्दा। ल माया प्रेम, माया, ल माया प्रेम पिरती अनि अरू के हुन्छ?
स्नेह,
स्नेह।
माया प्रेम सद्भाव र भावना जबसम्म मान्छेमा हुन्छ तबसम्म सबै कुरा सक्सेस हुन्छ नि दिजु।
धन्यवाद धन्यवाद, यति यति राम्रो कुरा गरिदिनु भएकोमा।
धन्यवाद। यस्तो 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 सुन्दर लाइन तपाईँले भन्नुभयो होइन, त्यसको लागि यो ताली हाम्रो साइडबाट, त्यसलाई त
thank you दिजु, thank you. म धेरै खुसी छु, हजुरहरूको मुस्कानले नै म धेरै भरिपूर्ण भइरहेको छु।
ल तपाईँलाई
यस्तै
फेरि हाँस्नु
पनि एकदमै सबैजना जो जो चाहिँ अहिले ग्रुप स्टडिजमा
मुस्कान पाइरहन्।
अह
हुनुहुन्छ होइन, धेरै अब अफकोर्स जोक्सहरू त भइ नै हाल्छ, रमाइलो भइ नै हाल्छ, तर पढाइमा चाहिँ धेरै नेग्लेक्ट गर्ने होइन है त। तपाईँहरू सबैजनालाई चाहिँ best of luck from our side है।
Thank you दिजु, thank you. ल
ल त्यसो भए अब केही कुरा तपाईँलाई सेयर गर्न मन छ हामीसँग आज?
केही इन्ट्रेस्टिङ फ्याक्ट भन्नु नि त तपाईँको साथीहरूको बारेमा।
हजुर मेरो साथीहरूको बारेमा त उनीहरू एकदम पढ्छन्, घर आएर घर धेरै पढ्छन्, मलाई चाहिँ यहाँ चाहिँ रमाइलो गर्नुपर्छ है भन्छन्, त्यही हो।
हजुर। ए घर चाहिँ पढ्छन् अनि ग्रुप स्टडीमा चाहिँ रमाइलो गरिन्छ।
हजुर
ल ठिक छ, तपाईँहरूको त्यो एनर्जी सुनेर नै मैले थाहा पाइसकेँ तपाईँहरू कति धेरै पढ्नुहुन्छ भनेर। सो बेस्ट अफ लक र राम्रोसँग एक्जाम दिनु होला है त।
दिदी एउटा कुरा न हजुर हाँस्नुहोस् न दुवैजना एकैसाथी।
ओके, 1 2 3 भन्ने होला नि त।
ल अनि चस्मा लगाउनुहोस् न त, हामी दुईजना एकैचोटि हाँस्यो भने त फेरि एकदमै धेरै नै उज्यालो हुन्छ कि।
1
फेरि त्यो ह्याप्पीडेन्टवाला एड थाहा छ कि त थाहा छैन?
चस्मा लगाउनुहोस् पहिला सुरु।
त्यस्तै उज्यालो आउँछ नि त फेरि। ल है त, 1 2 3 2 3।
ल 1 2 3,
1 2 3 ल
ल है त, 2 3
1 2 3।
ल जोडले।
ची।
ल धेरै धेरै धन्यवाद है त, र कल गरिदिनु भयो, अब राम्रोसँग पढ्नुहोस् है। बाई।
हस् हुन्छ हजुर, bye bye.
Bye, take care.
र एकदमै रमाइलो लागेको थियो उहाँहरूसँग कुराकानी गर्दाखेरि। र अब चाहिँ अरू मेसेजेसहरू पढ्न चाहन्छु म। And the message goes like this. Pinky Subediji भन्दै हुनुहुन्थ्यो, hello from Kathmandu, how are you? Okay, Pinkiji Kathmandu आउनुभएको रहेछ र ह्याप्पी तिज भन्दै हुनुहुन्छ। Happy Teej Pinky.
Happy Teej to you Pinkiji.
र देवेन्द्रजी हुनुहुन्छ, हेलो सिस नमस्कार, के छ हालखबर, सन्चै हुनुहुन्छ होला?
Hi, नमस्कार।
अनि मेरो घर तेह्रथुम हो, म हालै साउदीबाट हेर्दैछु भन्दै हुनुहुन्छ। र अफकोर्स अब नेपालबाट आफ्नो फ्यामिलीबाट बाहिर जाँदाखेरि त जुन चाहिँ त्यो एकदमै एक्लोपन हुन्छ नि होइन, त्यो कसैले पनि पुरा त गर्न सक्दैन, तर स्टिल हामीलाई हेरेर तपाईँले त्यो अलिकति भए पनि हुन्छ नि त्यो पर्सेन्टेज हामीले अलिकति फुलफिल गरिरहेछ, त्यसको लागि चाहिँ एकदमै खुसी लाग्छ।
Hello. Yes, and thanks to Facebook Live too. हामीलाई चाहिँ तपाईँको हुन्छ नि टाइम, आफ्नो तपाईँको टाइम अनुसार चाहिँ हेर्न पाइराख्नु भएको छ होइन? So yes, that's a good thing.
yes. र अर्को मेसेज रहेको छ आदित्यजी, हेलो नमस्ते दुवैजनालाई, सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
All good.
All good, all good. र हाम्रो समिन जी हुनुहुन्छ र उहाँले चाहिँ भन्दै हाई सिस्टर नमस्ते, कोरियाबाट हेर्दैछु है, कल कान्तिपुर धेरै राम्रो लाग्छ भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। र हाम्रो सुजन घिमिरेजी, कल कान्तिपुर भएन कि यस्तो खालि हाँस्या मात्रै छ, अलि डम्बर भिजे चाहियो के अरे? ओके, सो अबदेखि हामी एकदमै के अरे तपाईँले नो लाइक एकदमै खालि हाँस्या मात्रै छ भन्दै हुनुहुन्छ होइन।
रिसाउनु पर्यो।
सो सुजनजी, तपाईँको नम्बर हामीलाई प्लिज हाम्रो कल कान्तिपुरको पेजमा चाहिँ एउटा मेसेज बक्स छ, त्यो मेसेज बक्समा चाहिँ प्लिज तपाईँको नम्बर हामीलाई सेन्ड गरिदिनु होला। पक्कै पनि तपाईँको लागि एउटा एकदमै ठुलो सरप्राइज छ यता। If you think like हुन्छ नि हामीभन्दा बेटर तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ हामी तपाईँलाई यो सेटमा ल्याउन चाहन्छौँ र तपाईँसँग नै हुन्छ नि केही कुराहरू तपाईँले हामीलाई भन्न चाहनुहुन्छ कि त्यो सिकाउन चाहनुहुन्छ भने पनि हामी सिक्नको लागि एकदमै धेरै नै तयार छौँ है त। ओके, सो यही भन्दै हाम्रो शुक्रजी हुनुहुन्छ, म पनि हेर्दैछु कोरियाबाट भन्दै हुनुहुन्छ, हेलो। र हाम्रो सुमनजी हुनुहुन्छ, गफाडी सानो मान्छे भन्दैछ, यस ठुलो मान्छेले चाहिँ एकदम कुराहरू गरिरहेछ। र यही भन्दै अब हाम्रो फ्रिकी न्युजतिर जाउँ होइन। आज चाहिँ के के भइरहेको छ त फुड इन्डस्ट्रीमा चाहिँ के के भयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। अब सबैभन्दा ठुलो कुरा चाहिँ खाएको कुरा तिमीलाई के छ एकदमै ठुलो के, एकदमै लार्जेस्ट हुन्छ नि?
Pizza, large pizza size, अनि अर्को चाहिँ डोसा।
Pizza, the large pizza, okay dosa. त्यो त केही पनि होइन कि, त्यो त केही पनि होइन। 51.1 पाउन्डको होइन चिकन नगेट्स कहिले खान्छौ तिमीले? अब बिचरा अब है भेजिटेरियनलाई के सोध्ने चिकन नगेट्स भने के हो भन्ने कुरा होइन।
एउटा क्वेसन के, why there is a one word always बिचरा when it comes to vegetarian?
There are so many good foods, you know, when you are a non-veg, but you have to be really picky when you are a veg.
No, that's a misconception. मासु खाने मान्छेहरूले चाहिँ त्यसो सोध्छ होइन?
ल ल, यसमा अहिले एकछिनमा डिस्कस गरौँला होइन। अहिलेको लागि चाहिँ let's go, I mean let's watch the chicken नगेटको हाम्रो पिक्चर होइन।
So welcome.
You can see there, यो चाहिँ 51.1 पाउन्डको हो होइन। र 3.25 फिट, मभन्दा अलिकति मात्रै सानो रहेछ, र इन्टु 2 फिट भनेपछि अब के अरे लेन्थमा चाहिँ 3.25 फिट अनि त्यसपछि ब्रेथमा चाहिँ 2 फिटको चाहिँ रहेको रहेछ।
And ब्रेथमा चाहिँ
र यो चाहिँ 2013मा बनाएको थियो। इम्पेरियल कोसरले चाहिँ 75 आफ्नो 75th anniversary मनाउनुको लागि चाहिँ यो यत्रो ठुलो नगेट बनाएको थियो कि होइन। र कोसर भनेको चाहिँ पोल्ट्री फार्म पनि छ होइन उहाँहरूको चाहिँ। र उहाँहरूले चाहिँ यत्रो ठुलो नगेट बनाउनुको लागि चाहिँ 3 आवर्स लागेको थियो अरे यो एउटा हुन्छ नि नगेट बनाउनुको लागि के। सी,
I guess के बनाउन त्यति लाग्यो, खाना चाहिँ कति टाइम लाग्यो होला कि यत्रो नगेट?
अब खाना त त्यति धेरै टाइम लाग्दैन होला, किनभने अब कति धेरै मान्छेहरू हुन्छ, तिनीहरूले अलिअलि बाइट्सहरू गर्दाखेरि भइ नै हाल्यो होइन। र यसको चाहिँ यो चाहिँ कति छ थाहा छ? 75 के। अब जस्तै नर्मल साइज कत्रो हुन्छ नगेट्सको, यत्रो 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 त हुन्छ नि होइन।
यत्रो यत्रो।
सो यो चाहिँ हुन्छ नि 750 टाइम्स के बिगर थियो अरे कि आफ्नो नर्मल साइजभन्दा चाहिँ 750 टाइम्स बिगर के।
सो यो चाहिँ हुन्छ नि एउटा चाहिँ नगेट लभरको लागि चाहिँ पर्फेक्ट बर्थडे गिफ्ट चाहिँ हुनसक्छ है, किनभने
यस, र अब कोसर भनेर चाहिँ तपाईँहरूले सोच्नु भएको छ होला अब यो नगेट्सहरू त भइ नै हाल्छ भनेर। तर कोसर भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकदमै फ्रेस अनि अलिकति ब्लेस्ड हुन्छ नि, एकदमै क्लिन के, एकदमै क्लिनलाई चाहिँ कोसर भनिन्छ होइन। सो त्यो चाहिँ बनाइएको थियो क्या। सी, सो चिकन नगेट्समा यत्रो ठुलो पिस।
कि मुखमा पानी आए जस्तो छ नि अहिले नै, यस्तो लोभी हुन्छ यो मासु खाने मान्छेहरू।
भेजीहरू त एकदमै हुँदै हुँदैन मासु खाने मान्छेहरूले, यिनीहरूले त झन् अझ प्लान्टहरू हामीलाई जसले अक्सिजन दिन्छ तिनीहरूलाई मारी मारी खान्छन् यिनीहरूले।
यस्तो यिनीहरूको मन, हामी त यस्तो त मारे पनि हामी अझ अर्को रुख रोप्छौँ नि त, एटलिस्ट हामी कसैको ज्यान लिँदैनौँ कि यसरी यस्तो।
आमा झ्याल लिँदैन रे। ए अनि के, ल ल ल ल ल होइन, प्लान्ट चाहिँ ज्यान होइन, अझ तिमीहरूले त ज्यान लिँदैन।
राम्रोसँग हेर्नुहोस्, यही हो त्यो हत्यारन, यही हत्यारन त्यही हो।
ए त्यसो भए ज्यान नलिकन जिउँदै खान्छ तिमीहरू हो, तिमीहरू हो।
यही हो त्यो हत्यारन, त्यो बिचरा रोइरहेको हुन्छ, माथिबाट काटिरहेको हुन्छ, यही हत्यारनको अनुहार यस्तो इनोसेन्ट, यति राम्री क्युट, त्यस्तो हत्यारन होला भने कसैले सोचेको होला लाइफमा?
ल ल, म त हत्यारन, अरूले हत्या गरेको चिजहरू खान्छु, तिमीहरू आफै हत्या गर्छौ, चरम चरम खाँदै खाँदै चपाउँदै चपाउँदै भित्र लग्यो गरेर। Anyway, let's go to another one.
हामी त्यो अब आज चाहिँ एकदमै त्यो फुड वार हुनेवाला छ होइन एकछिनमा। So moving forward with the next freaky food fact होइन, it's about world's largest burger. अब अल the बर्गर्सहरूको लागि it's high alert होइन, अब एउटा बर्गरले पुग्दैन, दुई दुईवटा बर्गर खाइरहेको हुन्छ नि त। So yes, where the picture हुन्छ वर्ल्ड्स लार्जेस्ट बर्गर यत्तिकै पनि भनिएको होइन नि त, फोटो हेर्दा नै हुन्छ नि मान्छे खाने कि तर्सिने जस्तो छ कि यो फोटो हेर्दा चाहिँ।
No, it's like कस्तो क्रेभ अब हुन्छ, एकदम क्रेभिङवाला खालको, यत्रो ठुलो होइन, कहाँबाट स्टार्ट गर्ने क्या यस्तरीवाला।
अनि तिमीलाई हेरेँ क्रेभी यो त कसै यस्तो हुन्छ नि, उभिएर अनि माथिबाट यत्रो ठुलो हुन्छ नि खुकुरीले काटेर अनि बल्ल खाने होला होइन। अब to talk about this world's largest burger होइन, यसको चाहिँ it's actually weighed 913.5 kgs. Oh my god, एक क्विन्टल हुनुभन्दा अलिकति मात्रै बाँकी रहेछ होइन। सो अनि अब यसमा चाहिँ के के चाहिँ कति कति मात्रामा राखेको थियो भन्दा चाहिँ यसमा चाहिँ 16 pound of bacon, 15 pound of lettuce, 15 pound of sliced onions, 40 pound of pickles and 40 pound of cheese. अब यसको इन्ग्रिडियन्टहरू त यति थियो। अब कुन कुन चाहिँ ठाउँमा चाहिँ यस्तो महान कार्य भएको थियो भन्दा चाहिँ it was in Carlton, Minnesota, युएसएमा चाहिँ back in 2012 world's largest burger चाहिँ बनाइएको थियो। अनि मेबी यस अहिलेसम्मकै होला होइन the world's largest burger. अनि अब कतिजनाले फोटो हेर्दा they must be drooling over होइन the burgers लभर्सहरू चाहिँ। अनि यो चाहिँ कसले चाहिँ बनाएको थियो भन्दा चाहिँ in Minnesota Black Bear Casino Resort were the team behind this insane bacon cheese burger.
Wow. So अब आज चाहिँ एकदमै फुड फुड भन्ने किनभने I am so much craving त्यो हुन्छ नि कति धेरै चिजहरू के यस्तो।
Bacon
एनिवे,
चिजी, एकदमै चिजै चिजमा डुबाइदिनु पर्ला जस्तो छ त्यसो भए।
ओके, सो यही भन्दै भन्दै चाहिँ तपाईँहरू सबैजनालाई हामी कलिङ नम्बर्सहरू पनि दिन चाहन्छौँ। तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers.
303.
र अर्को कुराहरू गरौँ होइन, वर्ल्डको चाहिँ लार्जेस्ट ब्याच अफ नाचोज। अब नाचोज भनिसकेपछि चाहिँ अब we can probably see like हुन्छ नि यत्रो सानो बट्टामा चाहिँ अब नाचोजहरू राखेर साल्सा राखेर चाहिँ खाइरहेको कपक कपक खाइरहेको चाहिँ हामीले देखिरहेका छौँ होइन। र सबैभन्दा ठुलो नै अब एकदमै लार्जेस्ट नै हो भने चाहिँ यतिसम्म हुनसक्छ होइन, वान म्यान can handle भन्ने कुरा हुन्छ नि त होइन। सो यो चाहिँ कसो भएको थियो भन्दाखेरि 2012मा चाहिँ यो नाचोज ट्रेन बनाइएको थियो होइन। र यो नाचोज ट्रेन बनाउनुको लागि चाहिँ कतिजना भोलिन्टियर्सहरू चाहिएको थाहा छ? 80जना भोलिन्टियर्सहरू चाहिँ चाहिएको थियो अरे यो नाचोस ट्रेन बनाउनुको लागि। र यो चाहिँ कति को थियो भन्दाखेरि चाहिँ यो वेट चाहिँ साउथ इस्ट एसियामा चाहिँ फरेस्ट के अरे एलिफेन्ट हुन्छ नि, एलिफेन्टको साइज जति हो नि होइन, त्यसको हाफ हो अरे के,
Oh my God.
almost half the weight of.
त्यो इमेजिन गर्दा पनि हुन्छ नि आखिरमा चाहिँ कति चाहिँ ठाउँ ओगट्यो होला के त्यो हुन्छ त्यो किचन एरियामा त्यो बनाइसकेपछि एलिफेन्ट अनि त्यसको हाफ the elephant के। Now you can imagine, oh my god, त्यो बनाउन त कति टाइम लाग्यो होला कि झन्
त्यही त, कति धेरै टाइम लाग्यो होला होइन। र यसको चाहिँ अफकोर्स अब यत्रो ठुलो त्यो ट्रेन देखिसक्नुहुन्छ तपाईँले चाहिँ, अब हुन्छ नि त्यसमा चिज छ, कति धेरै कुराहरू छ। र यो चाहिँ कहिले कसले बनाएको थियो भन्दाखेरि चाहिँ होइन, कानसको चाहिँ युनिभर्सिटी जसले चाहिँ अब होमलेस भनौँ न मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ खाना प्रोभाइड गर्नुहुन्छ होइन, उहाँले चाहिँ बनाउनु भएको थियो अरे क्या। And it was effort to raise हुन्छ नि अब money for the homeless people के, जसलाई चाहिँ अब उहाँहरूले चाहिँ खाना बनाउनुहुन्छ होइन, दिनुहुन्छ।
for homeless.
अब त्यसको लागि त अब अलिकति भए पनि फन्डहरू त चाहियो नि त, त्यो फन्डको लागि चाहिँ उहाँले त्यो फन्ड रेज गर्नुको लागि चाहिँ यो ट्रेन बनाउनु भएको थियो अरे क्या।
It's actually होइन, अब जसरी अब यो ऊ पछि चाहिँ अब डिटेल पछि चाहिँ एउटा कुरा चाहिँ के छ भनेपछि यस उनीहरूको एउटा अब वर्ल्ड रेकर्ड पनि भयो होइन, वर्ल्ड लार्जेस्ट नाचोस बनायो, all world largest burger or nugget होइन। So at the same time उहाँहरूले त्यो आफ्नो पनि काम भयो अनि अर्को बेला अर्को साइडमा चाहिँ they're actually helping the poor and hungry भनेपछि it's actually good idea होइन, किनभनेपछि आफ्नो पनि काम बन्ने अर्कालाई पनि हेल्प हुने भनेपछि why not.
nice, यस, र यस्तो पनि हुन्छ, अब जहिले पनि हामीले फुडहरूको कुराहरू गर्छ, हामी रेस्टुरेन्ट्सहरूतिर जान्छौँ, त्यो रेस्टुरेन्ट्सहरू जाँदाखेरि चाहिँ वी अब टेन्ड टु लाइक हुन्छ नि, अब यो पनि खान मलाई, त्यो पनि खान मलाई भनेर चाहिँ हामी कति धेरै खानेकुराहरू हामीले अर्डर गरेर हुन्छ होइन। त्यो अर्डर गर्दाखेरि चाहिँ खाना नसक्दाखेरि चाहिँ हामीले त्यो खानेकुराहरू फालिरहेका हुन्छौँ। त्यो फाल्दाखेरि चाहिँ what you have to think is हुन्छ नि, हामीले जति पाइरहेको छौँ त्योभन्दा हुन्छ नि हाफ, त्योभन्दा पनि एकदमै कम के कम पर्सेन्टेजमा चाहिँ अरू मान्छेहरूले खाना पाइरहेको हुन्छ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ खाना वेस्ट गर्दाखेरि चाहिँ। र खाना वेस्ट हुन्छ भने चाहिँ पहिल्यै नै आफूलाई थाहा हुन्छ कतिको कति लिमिटसम्म चाहिँ हामीले खान सक्छौँ भनेर बरु अलिकति छुट्याउने। अनि if you can pack हुन्छ नि, प्याक गरेर चाहिँ बरु तपाईँले बाटोहरूमा देख्न सक्नुहुनेछ अब होमलेस मान्छेहरू कतिजना हुनुहुन्छ, कतिजनाले चाहिँ खाना पनि पाएको हुँदैन र उहाँहरूलाई हेल्प पनि गर्न सक्नुहुनेछ होइन त?
यस, अब अन्नलाई भगवान् भनिन्छ होइन, सो भगवान्लाई चाहिँ वेस्ट गर्ने कुरा नै भएन होइन। सो विथ that note, अब एउटा क्वेसन तिमीलाई होइन, कति धेरै अब नाचोस भयो, बर्गर भयो, अनि अब ऊ पनि नगेट्स भयो होइन, तिमीलाई चाहिँ एउटा यस्तो कुरा चाहिँ होइन वर्ल्ड्स लार्जेस्ट बनाउनु मन छ भन्ने कुन चाहिँ चिज हो त्यो नेपाली चाहिँ है, त्यो रेसिपी चाहिँ, नेपाली रेसिपी चाहिँ वर्ल्ड्स लार्जेस्ट, वर्ल्ड्स बिगेस्ट बनाउनु मन छ अरे?
नेपाली वर्ल्ड्स बिगेस्ट यमरी चाहिँ बनाउनु मन छ होला हौ, किनभने त्यो सानो नै यमरी बनाउन कति धेरै टाइम लाग्छ नि त।
हो,
सो वर्ल्डको लार्जेस्ट यमरी बनाउन चाहिँ कसरी सक्छ होला भनेर के, जस्ट अ च्यालेन्ज होइन।
यस। मलाई चाहिँ के भन न, त्यो
के paneer,
paneer is not a typical Nepali, अनि सेल पनि होइन, के भन न, मार्पा नै होइन कि, त्यो चामलको पिठोको बनाइन्छ होइन, चामलको पिठोको बनाइन्छ।
ए ल ल सेल, मार्पा,
अनि त्यो चाहिँ चामल र पिठो, चामलको पिठो र पानी मिक्स गरेर त्यसको चाहिँ पेस्ट बनाएर अनि तावामा मजाले, हजुर,
के
अनि त्यसलाई चाहिँ के भनिन्छ होइन, हाम्रो चटामरी होइन, it's like almost similar to chatamari होइन, प्यानकेक नै, तर त्यो चाहिँ कस्तो अल्छी रोटी होइन, त्यसलाई चाहिँ
चटामरी, pancake, अल्छी रोटी। अब जे पनि यस्तो यस्तो गरेर घोलेर बनायो भने चाहिँ अफकोर्स अल्छी रोटी त हो नि।
सुन न, म भनिरहेको छु त नाम, त्यसको नाम चाहिँ हाम्रो ल्याङ्ग्वेजमा चाहिँ उता चाहिँ होइन, लोकल ल्याङ्ग्वेजमा चाहिँ माडा भनेर भनिन्छ होइन। अनि त्यो चाहिँ अब नि सिकेँ कति ठुलो चाहिँ बनाउन सकिन्छ, मेबी we can make हुन्छ नि हाम्रो सेटको एरियासम्म पनि, अर the whole स्टुडियोको एरिया पुरै पनि बनाउन सकिन्छ कि। सो त्यो चाहिँ माडा चाहिँ
माडा, ए मलाई त माडा भनेपछि त मलाई त्यो के अरे मम्मीले पहिला त्यो लप्सीको यस्तो यस्तो गरेर त्यसको त्यो लेदोहरू बनाएर यत्रो ठुलो त्यो बनाउँथ्यो कि त्यो पाउँ जस्तो के, तितरा जस्तो।
त्यसको चाहिँ त्यो पापड जस्तो बुझेँ मैले, त्यो चाहिँ पापड जस्तो।
म त माडा भनेपछि त्यो भन्नु ठानिरहेको।
अनि सो त्यो चाहिँ बनाउनु कस्तो होला है, कस्तो ठुलो रोटी बन्छ होला त्यसको?
कति केजी लाग्छ? एक केजीले कतिवटा कति एरिया कभर हुन्छ होला?
1 केजीले चाहिँ कति बन्छ भन्छ, दुईवटा फ्यामिलीलाई पुग्छ 1 केजीले त खाना।
ए हो, ल मैले तिमीलाई दिएँ 10 केजी दिएँ, ल बनाऊ है त।
भनेपछि हुन्छ हुन्छ। अनि त्यसो world record, yes.
Yes, okay. So अल्छी मान्छेले चाहिँ अल्छी अल्छी नै कामहरू गर्छ, त्यति साह्रो के अरे ऊ पनि छैन कि, मेहनतै छैन कि त्यसमा।
किन छैन? पहिला अहिले पो त्यो हुन्छ नि चामल कुट्नलाई अब मिलहरू छ, पहिला चाहिँ घरमै कुट्नु पर्थ्यो, थाहा छ कि छैन?
पहिला होइन कि अहिलेको कुरा गर न।
होइन, त्यो त्यसरी अब ऊ मात्रै भएको होइन, घरमै कुटेर होइन, फर्स्ट अफ अल त्यसलाई पानीमा भिजाएर रातभरि केलाउनु पऱ्यो, चामल भिजाउनु पऱ्यो, कुट्नु पऱ्यो, अनि
ल ल सबै त्यस्तै गरेर है त, त्यहाँबाट पेस्ट लिएर आउनु पाउँदैन होइन, आफै कुटेर अनि निकाल्नुपर्छ।
अनि मेन के भन न, त्यसको टेक्स्चर हुन्छ नि जुन त्यो पेस्टको, त्यसमा डिपेन्ड गर्छ कि त्यो माडा चाहिँ कतिको मिठो भएको छ भनेर। सो त्यो टेक्स्चर पनि थाहा पाउनु पऱ्यो नि त।
ए ल भोलि हामीलाई माडा बनाएर खुवाउँछ अरे, पहिला सुरु सानो माडा बनाएर खुवाउँछ अरे, अनि त्यसपछि
अनि भोलि सुस्ताले चाहिँ यत्रो यमरी लिएर आउँछ नि, पुरै यमरी अगाडि आउँछ, सुस्ता खै भन्दा पछाडि चाहिँ सुस्ता हुन्छ कि।
मलाई त त्यत्रो ठुलो लार्जेस्ट पनि चाहिँदैन, सानो यत्रो भयो भने म छेकिन्छु।
वर्ल्ड रेकर्डको कुरा भइरहेछ नि त यहाँ।
वर्ल्ड रेकर्डमा म आउँदिनँ नि त, मेरो हाइट आउँदैन नि त।
तिमीले बनायो भने आउँछ। The maker is Susta Shrestha.
ल The world's shortest girl, the lady making the world's biggest, largest yomari in the world.
Making the world's largest yomari.
Okay.
Wow, कस्तो interesting.
है इन्ट्रेस्टिङ हुन्छ।
So interesting.
so अलिकति एनर्जी लिएर आउनु पर्ला जस्तो छ। Anyway, so let's go and talk about next topic.
Yes. Yeah, and the next one is the world's biggest gingerbread house. अब जिन्जर ब्रेडहरू कस्तो हुन्छ, यत्रो यत्रो साइडमा हुन्छ नि, अब पास्ताहरूसँग अरू कुनै कुराहरूसँग दिइरहेको हुन्छ जिन्जर ब्रेडहरू होइन।
इट्रो इट्रो।
So yes, we the picture of the world's largest gingerbread house. त्यो पनि अब त्यो ब्रेडै ब्रेड यत्तिकै बनाएर राखेको एउटा हाउसको सेपमा नै बनाइएको छ होइन, and we the picture as well. So अब त्यसको चाहिँ साइज कत्रो थियो भन्दा चाहिँ it was 50 feet by 42 feet and 20.11 feet tall. Oh my God. अब घरै भनौँ न, हाउस भनेपछि त अब कति चाहिँ उनीहरूले अब त्यो ब्रेड युज गरिरहेको छ होला। अनि त्यसमा चाहिँ अब त्यसको होल अब एरिया चाहिँ क्युबिक फुटमा चाहिँ क्यालकुलेट गर्दा it was 39,201.8 cubic foot. त्यत्रो घर है जिन्जर ब्रेडको। जिन्जर ब्रेड मनपर्ने मान्छे त त्यो भित्र गएर कहिले निस्किँदैन थियो होला है, भित्रबाट हुन्छ नि खाँदै खाँदै धमिराले खाए जस्तो कि
अनि निस्किहाल्छ नि, सकिसकेपछि त निस्किहाल्यो नि होइन।
हुन्छ, त्यो भित्र पसेर धमिराले भित्रैबाट खाइरहेको छ, पुरै भित्रभित्र खाँदा खाँदा हुन्छ लाइफ लङ नै जिन्जर ब्रेड हाउसभित्र बसिरहेको छ होला कि, the one who really loves ginger breads. अनि अब यो चाहिँ कहाँ बनाइएको थियो भन्दा कम्युनिटी अफ ब्रायन टेक्सस युएसएमा चाहिँ बनाइएको थियो ब्याक इन 2016।
यस,
अनि यसमा चाहिँ अब कति कुरा चाहिँ त्यसको इन्ग्रिडियन्ट्सहरू चाहिँ कति युज भएको थियो भन्दा चाहिँ 1800 pound of butter, 7200 eggs, बाबा 7200 अन्डाहरू क्या, त्यो एकै ठाउँ राख्यो भने कति धेरै हुन्छ होला।
त्यही त कि होइन, ल ठिकै हो, तर आफ्नो चोइसेसहरू हो होइन। अब these are to make a news or do something really अब इन्ट्रेस्टिङ, त्यसको लागि त ल ठिकै नै हो।
हुन त यस्तो यस्तो मान्छेहरू नभयो भने त्यो गिनिस बुक त वर्ल्ड रेकर्ड कसरी भरिएला के, होइन त?
हो हो, सही हो, सही हो।
सही हो, एकदम सही हो।
र
अनि त्यसमा अझ 7200 pound of flour and 22,304 pieces of candy. Wow, candy भन्यो भने चाहिँ लोभ लाग्यो।
ए अन्डा भनेपछि लोभ लागेको थिएन, क्यान्डी भनेपछि लोभ लाग्यो।
त्यो हुन्छ नि।
ल मलाई एकदमै क्वेसन सोध्न मन लाग्यो, मैले जहिले पनि यही क्वेसन सोध्छु र जहिले पनि त्यही नै आन्सर पाउँछु, त्यही पनि तपाईँहरूले पनि आन्सर पाउनुहुन्छ कि भनेर चाहिँ मैले क्वेसन सोध्न आँटेको होइन। तिमी कहिलेदेखि भेजी भएको?
When I was in class 7 or 8, 7 अलिक कन्फ्युज छु होइन, तर 7 or 8 त्यो एजमा हुँदा चाहिँ I fully turn into vegetarian भन्न चाहन्छु। किन भनेपछि म पहिला चाहिँ खान्थेँ होइन, when I was still in grades 5 or 6, तर त्यति एकदमै मनैबाट वाउ मासु भनेर चाहिँ कहिले पनि खाएन। जस्ट खानुपर्छ, मम्मी बुवाले चाहिँ खानुपर्छ, it's good for health भनेर चाहिँ खान्थेँ। अब कहिले चाहिँ ठिक ठिकै लाग्ने, कहिले चाहिँ एकदमै मन नपर्ने। So after class 7 or 8 I fully turn into vegetarian. अनि त्यसमा चाहिँ हात मेरो बेस्ट फ्रेन्डहरूको पनि रहेको छ, because they are also vegetarian.
हात मात्र, खुट्टा सुट्टा चाहिँ कहाँ थियो नि?
खुट्टा चाहिँ यस्तो उभिरहेको थियो माथि गऱ्यो भने
सो ल एउटा कुरा चाहिँ के थाहा पाएँ मैले भन्दाखेरि चाहिँ अब अफकोर्स अब मिटहरू खाने मान्छेहरू चाहिँ अलिकति सानो सानो हुन्छ अरे होइन, तर अब भेजिटेरियन्सहरूको चाहिँ अलिकति लम्बु लम्बु हुन्छ अरे, किनभने they are like हुन्छ नि ट्री टल्स हुन्छ अरे।
यस्तो हो कि धेरै त्यो लौका घिरौला खाएर पनि होला कि, लौका जस्तो लामो लामो घिरौला जस्तो लामो
होला होला, किनभने बच्चा बेलामा म आलु दुध भात खान्थेँ, त्यही भएर म आलु जस्तै भएको, अनि यो चाहिँ लौका जस्तै भएको, लामो भएको कि। एनिवे,
हो। सो त्यही भएर गाइस हो, यहीँबाट पनि छुट्टिन्छ कि तपाईँलाई अग्लो हुनु छ कि हुनु छैन भने तपाईँ छुट्याउनुहोस्। मासु खाने मान्छे यहाँ छ होइन, सागपात खाने मान्छे यहाँ छ।
मासु खाने मान्छे सृजल पनि छ, फर इन्फर्मेसन है। र एनिवे, र हाम्रो के अरे फेसबुक लाइभमा चाहिँ तपाईँहरूले अझै पनि हामीलाई मेसेजेसहरू पठाइरहनु भएको छ होइन, र उहाँहरूको कमेन्ट्सहरू पढ्न चाहन्छु। रुम्बा समीरजी भन्दै हुनुहुन्छ नाइस जब, सो ब्युटिफुल भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। सोनामजी धेरै राम्रैलो छ, ए रमाइलो छ, नो नो रमाइलो छ नै हो, LO, रमाइलो छ हजुरहरूको कुरा भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद।
सो छ होला नि। Okay okay, thank you.
र आदित्य पौडेलजी भन्दै हुनुहुन्छ Call Kantipur is one of the best program and be positive guys and both sisters please focus on Nepali issues like women rights and situations of Nepal too भन्दै हुनुहुन्छ। अफकोर्स आदित्यजी, अब जस्तै हामीले चाहिँ अब आज फ्रिकी फ्राइडेज भएको कारणले गर्दाखेरि चाहिँ टपिक पनि त्यही अनुसारै लिन्छौँ हामी होइन।
Yes.
र अब भाइरल के अरे वेन्सडेजहरू अनि त्यसपछि मन्डेजहरूतिर अनि सन्डेजहरूतिर चाहिँ हामी पक्कै पनि हाम्रो not like अब वुमेन ओरिएन्टेड मात्रै होइन कि हामी ह्युमन राइट्सकै बारेमा चाहिँ कतिवटा कुराहरू न्युजेसहरू पनि लिएर आएका हुन्छौँ हामीले होइन। सो अरू अरू दिनहरू पनि हेर्दै गर्नु होला because we have so many other things to talk about too.
Yes. And yes, thank you for the suggestions.
र हाम्रो ज्ञानुजी हुनुहुन्छ, उहाँले चाहिँ लभली भन्दै हुनुहुन्छ, Sujita and Nilam, okay.
Lovely back.
र हाम्रो आदित्यजीले चाहिँ फेरि यस्तो लभ लभ बनाउनु पठाउनु भएको छ, र सोमजीले चाहिँ यस्तो पुरा थम्स अप दिनुभएको छ, thumbs up to you too.
Love, love, love.
र यही भन्दै अब अर्को कुरातिर जाउँ होइन। हाम्रो अर्जुन दाईले चाहिँ इपीमा के भनिरहनु भएको थियो हामीले अलिकति बुझ्न पाएनौँ भनेको त के नै भने रहेछ भनेर त ए ब्रेक जा भनेर रहेछ।
Okay.
सो
हामीलाई पनि खाना जाऊ भनेको कि एकछिन कति खानाको मात्रै कुरा गरेर एकछिन खाएर आऊ भन्नुभएको छ।
अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकपछि फेरि फर्केर आउने नै छौँ।
And welcome back to today's episode. म के भन्न चाहन्छु, food delicious episode of Friday of Call Kantipur आज, because we're all talking about food, food मात्रै अघिदेखि होइन। सो मुभिङ फरवर्ड के छ?
तिमी भेजिटेरियन होइन? तिमीले एग खान्छ कि खाँदैन?
खान्छु।
यस्ता त भेजिटेरियन रे क्या, यस्ता त भेजिटेरियन रे, भेजिटेरियन रे, त्यो पनि अन्डा खाने भेजिटेरियन रे।
यसलाई के भनिन्छ थाहा छ? यसलाई के भनिन्छ थाहा छ? प्रोटिनिसियस भेजिटेरियन भनिन्छ। हो, त्यही हो।
अन्डा भने के हो? अन्डा is equals to non veg, right?
protein, अन्डा भनेको प्रोटिनको सोर्स हो।
Please तपाईँहरूले पनि कमेन्ट, होइन, तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुनेछ।
अन्डा भनेको प्रोटिनको सोर्स हो।
म त टोटल नो नो, म त टोटल्ली भेजिटेरियन हो भने मान्छेले अन्डा खान्छ रे।
ल ठिक छ नि त,
यस्ता त मान्छे बिचरा चल्ला पनि बन्न पाएको थिएन, त्यो अन्डा खान्छ यस्ता मान्छेहरूले।
एटलिस्ट हामी कसैको ज्यान बनिसकेपछि त मार्दैनौँ। ल ठिक छ।
अनि भन्दा भन्दै मारेको बिचरालाई नि।
अनि त्यो बाहिर मात्र निस्क्या हुन्छ।
के हत्या रे दाइ? भ्रूण हत्या, भ्रूण हत्या, whatever that is, भ्रूण हत्या।
ए, त्यसमा यसको पछाडि एउटा कथा छ। त्यसमा एउटा आमाको ममताको लागि मैले सेक्रिफाइस गरेको। किन भन न,
कसरी के
मेरो आमाको ममता छ नि त त्यसमा। Because
ले जे पाइदे, आमाको ममताको लागि चाहिँ अन्डा, के अरे, अन्डा खाएर उसले सेक्रिफाइस गरेको अरे के।
के भनौँ म भनौँ
अनि मासु खुवाउन त
होइन, म खान्न त्यो चाहिँ, किनभने एटलिस्ट
ड्याडको पनि ममता राखिदेऊ नि त त्यसो भए।
होइन, त्यसमा चाहिँ के हुन्छ भनेपछि होइन, अब मेरो मम्मी चाहिँ जहिले हुन्छ नि मनमा पिर गरिराख्ने, यसले मासु खाँदैन, यो चाहिँ कमजोर, अब हुन्छ नि आमा बुवाको मासु खाएपछि एकदम बलियो हुन्छ, अब हेल्दी हुन्छ भनेर जहिले पनि जहिले हुन्छ एभ्री टाइम मासु खा खा खा, त्यो किचकिच सुन्दा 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 वाक्क भएर एटलिस्ट ल यो भएन खाइदिन्छु भनेर। So that's the story behind होइन। सो now
मेरो ममले पनि होइन, म बच्चा म जबदेखि एकदमै हुन्छ नि बुद्धिमानी हुन थालेँ होइन, त्यहाँ त्यति बेलादेखि चाहिँ हुन्छ ममले जहिले पनि रुने कि बाबु तिमी खाऊ न, तिमी मासु खाऊ, तिमी मासु खाऊ भनेर रुनुहुन्थ्यो नि। त्यही भएर मैले पनि ममताको लागि मैले मासु खाएको।
अघि नै भन्नुपर्ने नि त, किन नभनेको त अघि नै यो कुरा?
याद आएन नि त त्यो स्टोरी, भर्खर याद आयो नि त। अब बच्चा बेलाको स्टोरी अहिले याद आउनु परेन के?
अहिले याद आएको होइन कि अहिले बनाएको हो के, त्यही भएर।
ओके, अन्डा खाने भेजिटेरियन, चिज अन्डा खाने भेजिटेरियन।
हाई हेलो।
ओके, सो हाम्रो यहाँ साजनजीले पनि भनिदिनुहुन्छ एग is non veg है दिदी भनेर।
होइन हो, मैले भने नि त त्यसको पछाडि एउटा कारण छ, ममताको कारण। ममतामा परेपछि मान्छे जे पनि गर्छ।
ओके, अप्पुजीले भन्दै हुनुहुन्छ ए भेजिटेरियन रक्स र अप्पुजी तपाईँ पनि अन्डा खाने भेजिटेरियन हो, प्लिज कमेन्ट।
यस,
ओके,
ये अपुजी हाई फाइभ।
र मान्छेहरूले भन्छ नि ओके आम अ भेजिटेरियन, तर म माछा चाहिँ खान्छु, आम अ भेजिटेरियन अन्डा चाहिँ खान्छु, अन्डेहरू। Okay, anyway, so let's go towards our topic because we don't have much time होइन।
किनभने त्यही भएर त
र 7 मिनट 7 मिनट भन्दै हुनुहुन्थ्यो अघि। र अहिलेको लागि चाहिँ let's talk about the world's largest pizza है त। अब पिज्जा कस्तो ठुलो, अब यत्रो यत्रो चाहिँ खाएको छु मैले होइन, अब एकदमै ठुलो pizza, see you can see in the picture also होइन। यसको चाहिँ 331 फिटको चाहिँ डायमिटर के, डायमिटर चाहिँ त्यत्रो थियो अरे के, आम्बो, you can see there हुन्छ नि। कतिजना मान्छेहरूले त भित्रभित्र गएर पनि त्यो स्टेप गरी गरी पनि खायो होला। सी, र यो चाहिँ 5125 पाउन्ड्सको चाहिँ थियो अरे होइन।
त्यो पुरै अडिटोरियमभरि नै क्या।
र यसको लागि चाहिँ ओ my God 19,800 pound flour होइन, अनि त्यसपछि 10,000 flour I mean pounds of tomato, अनि त्यसपछि 8800 के अरे मोजरेला के अरे चिज, अनि त्यसपछि हुन्छ नि ए त्यस्तो चाहिँ अब कति कति अब त्यसमा कति धेरै इन्ग्रिडियन्ट्सहरू राख्नुपर्छ नि, त्यो त कति नै कति के।
ए
अब you can C like हुन्छ नि यत्रो ठुलो डायमिटरको लागि कति धेरै इन्ग्रिडियन्ट्सहरू चाहियो होला। And yes, it was gluten free, it was made in Italy, रोमको इटलीमा चाहिँ बनाएको थियो। It was on the year 2012.
Yes, अनि अब त्यतिखेर I was wondering होइन, अब पिज्जा त्यत्रो साइजको पिज्जा, एउटा सानो पिज्जाको स्मेल त त्यति धेरै आउँछ भने त्यो पुरै अडिटोरियमभरि नै त्यो पिज्जा त्यत्रो बन्दा चाहिँ त्यो नाकको चाहिँ के हालत भयो होला कि सबैजनाको?
Oh my God.
एकछिन त हुन्छ नि त्यो सास फेर्नु पनि बन्द नै भयो होला त्यो स्मेलले गर्दा। And now moving forward the world's biggest chocolate bar. यो चाहिँ सबै चक्लेट लभरहरूको लागि चाहिँ एकदमै ब्युटिफुल वर्ल्ड रेकर्ड होला कि, किनभने चाहिँ यत्रो चक्लेट बार खानु पाएपछि के चाहियो, त्यही साइडमा सुती सुती खाने कि
होला। उता के त्यो बच्चा छ नि त्यसरी नै के
सुत्ने भनेर माथि बसेकै छ क्या बच्चा चाहिँ। अब यो चक्लेट बारको चाहिँ साइज कत्रो थियो भन्दा it's actually weigh 12,770 pound and 4.48 OZ and 13 feet and 1.48 inches, 13 feet. Oh my God, त्यो हुन त्यही भएर त बच्चा आनन्द, उसले चाहिँ चक्लेट होइन चक्लेट बेड चाहिँ सोचिरह होला कि।
बेड चाहिँ होला।
अनि एन्ड यो चाहिँ कहाँ बनेको थियो भन्दा चाहिँ एल्फ्रेडटन डर्बीसायर युकेमा चाहिँ यो बनेको थियो, the world's largest chocolate bar.
Okay, so यो अब चक्लेट्सहरूको कुराकानी गऱ्यो हामीले, अब पिज्जाको कुरा गऱ्यो, the largest फुडको कुरा गऱ्यौँ होइन। र अब हामीसँग धेरै समय त छैन, त्यही भएर चाहिँ तपाईँको मेसेज पनि म पढ्न चाहन्छु होइन। Please, I want to Read this one.
के? Okay.
साजनजीले भन्दै हुनुहुन्छ, साजनजी र उहाँ भन्दै हुनुहुन्छ, I am also vegetarian तर मासु खान्छु रे।
त्यो चाहिँ तपाईँले त्यो भन्नै मिल्दैन साजनजी, होइन? त्यो साजनजी तपाईँले चाहिँ अब भन्नुको लागि भन्नुभयो, त्यो चाहिँ सुहाएन के, तपाईँ कति पनि सुहाएन,
दामी दामी साजनजी, चस, तपाईँलाई मैले चस दिएँ है त। र अर्को के भन्दै हुनुहुन्छ होइन, अर्को चाहिँ के अरे अपुजीले चाहिँ भन्दै हुनुहुन्छ, एग भनेको ननभेज होइन अरे।
तपाईँ चाहिँ कति पनि सुहाएन के।
अपुजी प्लिज, भेजिटेरियन भेजिटेरियन भएर चाहिँ हुन्छ नि, त्यसरी त्यो गर्नु हुँदैन कि, त्यस्तो भन्नु हुँदैन।
यस, एक हो अपुजी, high five अपुजी, you're my best one, होइन? त्यो हो, त्यो सही हो एकदम।
र अनि बुद्धिमानजीले चाहिँ भन्नुहुन्छ, how is veg if you are egg रे।
I'm not egg. I'm a human being and I'm a female. I'm not egg.
Okay, तिम्रो लागि एकदम दामी आएको छ त। अन्जयजीले चाहिँ भन्दैछ, ज्यान त बब्बाल छ त कुर्ता लगाउने जानु रे। ओ my God, जानु, उहाँको नाम चाहिँ जानु होइन,
Hey Janu.
तिमीलाई जानु भनेको के?
अनि उहाँलाई भनिदिएको नि त, हे जानु भनिदिएको त, उहाँले मलाई जानु भनेर बोलाउनु भयो, मैले पनि जस्ट जानु ब्याक के उहाँलाई।
ए ओके, हामीले हेलो भन्दा हेलो ब्याक भनेर चाहिँ उसले चाहिँ जानु भनेर चाहिँ जानु ब्याक दिइरहनु भएको छ।
हो त्यस्तै जानु ब्याक, जानु ब्याक।
ओके, र रिचजीले चाहिँ हुन्छ नि एकदमै त्यो लभवाला त्यो स्माइली पठाइरहनु भएको छ, Not Winky smiley है।
स्माइली कि विङ्की? okay
अनि त्यसपछि साजनजीले चाहिँ एग is non veg है दिदी भन्दै हुनुहुन्छ। र यस, र हाम्रो गणेशजीले चाहिँ हेलो हाई भन्दै हुनुहुन्छ।
हाई।
र ज्ञानु कार्कीजीले चाहिँ sweet voice both of you भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद, यस्तो काग जस्तो स्वरलाई पनि तपाईँले कोइली जस्तो बनाइदिनु भयो, धन्यवाद।
आज हामीले एकदमै त्यो ऊ चक्लेट खाए,
च्यात्तेको बोरा जस्तो चाहिँ केही छैन, अलिकति काग चाहिँ भन्न मिल्थ्यो, च्यात्तेको बोरा जस्तो चाहिँ छैन
आज चाहिँ हामीले धेरै चक्लेट खाएर आएको थियो होइन, सो त्यही भएर स्विट स्विट भएको होला।
है। ओके, सो हाम्रो अर्जुन
अघि त्यो दहीको स्यालेड धेरै खाएर
दाईले चाहिँ के अरे, त चाहिँ सुगा जस्तै भइरहेको छ, अघिदेखि टटर टटर बोलिरहेको छ भन्दै हुनुहुन्थ्यो। It's not टर टर टर, it's like
it's closing हो रे,
okay, it's not torture, it's closing रे।
closing.
ओके, सो अबको लागि चाहिँ जाने बेला भइसकेको छ। धेरै धेरै धन्यवाद, तपाईँले तपाईँको समय हामीलाई दिइदिनु भयो। र अझै पनि अब कल चाहिँ गर्न पाउँदैन because it's almost done, आजको एपिसोड सकिसकेको छ।
यस,
भोलि तपाईँहरू सबैजनालाई चाहिँ भेट्न आउने नै छौँ हामीले, र तपाईँले हामीलाई कल पनि गर्न सक्नुहुनेछ भन्दै आजको लागि जान चाहन्छौँ। र हामीले चाहिँ नाम के हो तपाईँहरू दुवैजनाको?
तिमी दरको निम्तो दिइरहेको छौ रे नि त।
म तपाईँहरूको सो पहिलेदेखि नै हेर्थेँ, black pant ladies knows me रे।
Black pant lady, you knows him.
Okay जानुजी, I knows you, fine. र अजयजी, अन्जयजी, ओके, सो म तपाईँलाई Flashback मेमोरीमा अलि एकैछिनमा भन्छु र भोलि याद आयो भने पक्कै पनि म भन्छु है त।
Flashback memory. भोलिसम्म चाहिँ याद आउँछ होला नि त।
भोलिसम्म चाहिँ पक्कै पनि याद आउँछ होला। र अहिलेको लागि चाहिँ bye, take care and yes, keep on watching Kantipur HD and keep on loving us है त।
And yes, keep on eating a lot. किनभने today is Friday weekend, yeah, TGIF. Bye.
अन्डे भेजिटेरियन,
Yes.
अन्डा इज अन्डा,
अन्डा कसले भनेको छ अन्डा is not अन्डा भनेर?
अन्डा is vegetarian not it is.
कसले भनेको छ त अन्डा is vegetarian भनेर?
अनि कसरी तिमी भेजिटेरियन भयो त?
म मासु खान्न नि त, त्यही भएर म भेजिटेरियन भएको।
God, God, somebody, somebody please kills me, kills me.
Got that? नभन न, भोलि तिमीले आउनुपर्छ नि त, भोलि म आइरहेको छैन नि त, त्यही भएर भोलि तिमी आउनुपर्छ नि त,
ए अझै क्लोजिङ भएको छैन के हो? हामीले बाई बाई भनिसक्यो कि अर्जुन दाइ के हो के?
त्यही भनेर Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.